सेजिटेरियस धनु राशि।
आज हामी कुरा गर्नेछौँ धनु राशि। यदि तपाईको धनु राशि हो भने 2082 साल तपाईको लागि के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष के गर्दाखेरि ठिक हुन्छ, उपाय सहित हामीले विशेष सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 सालको वार्षिक राशिफल यथासम्मत शास्त्रीय मान्यताका आधारमा यहाँहरूलाई हामीले छोटो तर अत्यन्तै सारगर्भित राशिफल लिएर हामी उपस्थित भएका छौँ। तपाईको धनुराशि हो भने यो भिडियो तपाईहरूका लागि अत्यन्तै फलदायक भिडियो रहेको छ। सबैभन्दा पहिला त यहाँहरूले ए, यो, भा, भी, भू, ध, फा, ढ, भे यी अक्षरहरूबाट यदि नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहन्छ धनु। आउनुहोस् कुरा गरौँ, चर्चा परिचर्चा गरौँ। धनुराशि हुनेहरूका लागि 2082 साल मध्यम फलदायी वर्षका रूपमा हामी हेर्न सक्दछौँ। पारिवारिक रूपमा केही समस्याहरू भइरहेका छन् भनेदेखि हजुरहरूको 2082 सालमा पारिवारिक रूपमा भइरहेका समस्याहरूबाट हजुरहरूले मुक्ति पाउने योगहरू बनेका छन्। अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूले सफलता पाउनुहुनेछ। अध्ययनको क्षेत्रबाट, अध्यापनको क्षेत्रबाट विशेष हौसला मिल्नेछ भने वैदेशिक क्षेत्र र व्यापारबाट अत्यन्तै राम्रो आम्दानी हुनेछ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, कुनै क्षेत्रको कुनै कुराको व्यापार गरिरहनु भएको छ भने 2082 साल यहाँहरूका लागि उत्तम फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। नयाँ नयाँ कामका थालनीहरूका योगहरू बनेका छन् भने विशेष गरेर पेसा, कुनै नयाँ पेसा गर्ने विचारमा हुनुहुन्छ भनेदेखि त्यो हजुरले सोच्नुभए अनुसारका पेसाहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। तर अढैया शनिका कारणले गर्दाखेरि काममा केही विघ्न बाधा भने आउने देखिएको छ। शनिलाई शान्ति गर्नु अत्यन्तै राम्रो हुन्छ। हामीले शनिदेवको उपासना कसरी गर्ने, शनिदेवको पूजा कसरी गर्ने, त्यो हामी विस्तारमा एउटा भिडियो बनाएर यहाँलाई राख्नेछौँ, त्यो अवश्यमेव हेर्न सक्नुहुनेछ। र शनिको दशाका कारणले गर्दाखेरि, अढैयाको प्रभावका कारणले गर्दाखेरि मन अशान्त रहने, मनमा केही अशान्ति भएको जस्तो भाव हुने, काममा ढिलासुस्ती हुने, यावत केही समस्याहरू आउन लागे, मिथ्या आरोपहरू लाग्ने, यस्ता समस्याहरू आयो भने हजुरहरूले गुरुहरूलाई एकचोटि जन्मकुण्डली देखाएर विस्तृत रूपमा परामर्श लिएर यहाँहरू अगाडि बढ्दाखेरि अत्यन्तै शुभदायक फलदायक हुनेछ। वैशाखमा आर्थिक सङ्कटका योगहरू बनेका छन् भने जेठमा शत्रुनाशको योग बनेको छ। तपाईँका धेरै लामा समयदेखिका शत्रुवर्गहरू जेठ महिनामा नाश भएर जानेछन् भने असारमा यात्राका योगहरू बनेका छन्। श्रावणमा स्वास्थ्यमा केही सामान्य समस्याहरू रहन सक्ने देखिएको छ भने भदौ महिना सामान्य व्यतीत हुनेछ। असोज महिनामा कार्यसिद्धिको योग र धनलाभको योग बनेको छ भने मङ्सिरमा स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा यहाँहरू अलिकति सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा रहेको देख्न सकिन्छ। त्यसै गरेर पुस महिनामा स्थान परिवर्तनको योग बनेको छ भने माघ महिना सामान्य रहनेछ। फागुन महिनामा अधुरा कामहरू पुरा हुने अत्यन्तै राम्रो महिनाका रूपमा यहाँहरूलाई लिन सकिन्छ भने फागुन महिना विशेष गरेर अत्यन्तै राम्रो हजुरहरूका लागि 2082 साल हुनेछ। र विशेष गरेर चैत महिनामा पारिवारिक रूपमा हजुरहरू जमघट भएर अगाडि बढ्दाखेरि अत्यन्तै उचित हुनेछ। पारिवारिक रूपमा सबैजनासँग अरूको कुरा पहिला सुनेर मात्रै यहाँहरूले आफ्नो प्रतिक्रिया प्रदान गर्नुभयो भने पारिवारिक रूपमा पनि कुनै पनि समस्याहरू नआउने भएका कारणले गर्दाखेरि हजुरले धेरै सुनेर मात्रै पारिवारिक रूपमा कुनै पनि उत्तर दिन पर्यो, कुनै पनि कुराको निर्णय गर्नु पर्यो भने धेरै विचार गरेर मात्रै गर्दाखेरि यहाँहरूका लागि अत्यन्तै उत्तम हुने देखिएको छ। नोकरीको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काममा हुनुहुन्छ भने मान इज्जत प्रतिष्ठा तपाईँको विशेष बढ्ने योगहरू बनिरहेका छन्। आर्थिक दृष्टिकोणले हेर्नुपर्दा सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि विशेष जेठ र असोज महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ, असोज, कार्तिक र फागुन महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। र विशेष गरेर 2082 साल धनुराशि हुनेहरूका लागि अत्यन्तै शुभ फलदायक रहोस्, अत्यन्तै सोचेको जस्तो कार्यबाट सफलता मिलोस्, सोचेको जस्तो अझ हुँदै जाओस् भन्ने यस्तो इच्छा छ भने यहाँहरूले विशेष गरेर 2082 साललाई सुखमय बनाउनुको लागि विशेष दुर्गा भगवतीको आराधना, दुर्गा भगवतीको पूजा र दुर्गा भगवतीलाई स्मरण गरेर अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुने देखिन्छ। दुर्गा भगवतीको ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो जगत जननी भगवती आमाको बीज मन्त्र हो। नवाक्षरी मन्त्र ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र यहाँहरूले जपेर अगाडि बढ्दाखेरि सम्पूर्ण बाधा व्यवधानहरू सबै हटेर जानेछन् भने यहाँहरूले हरेक शनिबारको दिनमा बिहान पिपलमा पानी चढाउनाले अढैया शनिको नकारात्मक प्रभाव, नराम्रो प्रभाव पनि बिस्तारै कम हुँदै जानेछ र शनिदेवको आशीर्वाद यहाँहरूलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरेर 2082 साल धनुराशि हुनेहरूका लागि दुर्गा भगवतीको आराधना गरेर अगाडि बढ्नाले अत्यन्तै राम्रो हुने देखिएको छ। समग्रमा भगवतीको आशीर्वाद र भगवतीको कृपाले यहाँहरू सबैको धनुराशि हुनेहरू सबैको 2082 साल अत्यन्तै सुखमय व्यतीत होस्। राशिफलमा केही नराम्रो भने तापनि यहाँहरूले अझ राम्रो गराउने प्रयास गरेर अगाडि बढ्नुहोला। यही शुभकामनाको साथमा धनुराशि हुनेहरूका लागि हामीले यो राशिफल समग्र चर्चा परिचर्चा गरेका छौँ। केही जान्न चाहनुहुन्छ भने 98 23 17 63 29 यो नम्बरमा व्हाट्सएप भाइबर रहेको छ। हजुरले जन्मकुण्डली हेराउन पनि सक्नुहुनेछ र आफ्ना बारेमा जान्न पनि चिनाहरू हेराउन, हात हेराउन या चाहिँ जन्मकुण्डली बनाउन पनि यहाँहरूले सक्नुहुनेछ। जय नेपाल, हर हर महादेव, शुभ होस्। हजुरहरू सबैको 2082 साल सुखमय व्यतीत होस्। राधे राधे।